अब नयाँ सरकार बनेको छ, धेरै अवसरहरू पनि छन्, चुनौतीहरू पनि छन्। गम्भीरतापूर्वक
अब फाइलहरू खुल्छ भुटानी शरणार्थीहरूको अनि बाँसबारी जुत्ता कारखाना या जति पनि गिरिबन्धुहरूको फाइलहरू, भ्रष्टाचारको फाइलहरू खुल्छ कि के?
विधिको शासन कायम हुन्छ, सबै कुरा कानुन बमोजिम हुन्छ।
यो विपद व्यवस्थापनको बारेमा बताइदिनु, बाढी पहिरो भइरहेछ गृहमन्त्री।
होइन, गृहमन्त्रीज्यूले भन्नुभएको थियो, अगाडिको गृहमन्त्री रविजीले भन्नुभएको थियो त्यो फाइलहरू खुल्ने डरले सरकार ढल्यो, के साँच्ची हो? एकछिन एकछिन,
यो कुरा पछि कुरा गरौँला।
त्यो विपद व्यवस्थापनको बारेमा बताइदिनु।
विपदको बारेमा हो, यो बडो गम्भीर विषय छ।
हजुर।
विपदको बारेमा आज पनि मैले बहाल गरिसकेपछि अस्ति जुन सिमलधारमा के अरे भएको थियो नि, बसहरू दुईटा त्रिशुली नदीमा डुबेको, त्यसको बारेमा केही विषयहरूलाई छानबिन गर्ने भनेर एउटा कार्यदल बनाएको छ। 10 दिनको समय दिएर यो घटना कसरी भयो पहिलो कुरा, अर्को मृतक र बेपत्ता भएका मानिसहरूको परिवारलाई क्षतिपूर्ति के कति कसरी उपलब्ध गराउने भन्ने लगायतका विषयहरू
प्रहरीको 16 वर्ष लागू हुन्छ।
र यो चाहिँ त घटना पुनरावृत्ति नहुने गरेर कस्तो व्यवस्था गर्ने भन्ने कुराको बारेमा आज एउटा कार्यदल बनाउने कुरा भएको छ। र हामी अहिले तत्काल चाहिँ त्यो के भने जुन प्राकृतिक प्रकोपले जनधनको क्षति भएको छ, त्यो जनधनको क्षतिका बारेमा ज्यादै गम्भीर भएर अहिले तत्काल काम गर्नु।